हामी कतिको प्रिपेयर छौँ अब इमर्जिङ कपको लागि?
यस, अब के छ भने एक्सनमा जाने हो, सबभन्दा सिम्पल कुरा होइन। भनौँ लास्ट केनियाको म्याचदेखि पनि मैले पहिला पनि भनिसकेको छु, 1.5 महिनामा हामी कन्टिन्यू प्र्याक्टिसमा थियौँ र अहिले नयाँ फेस हामीले लिएर आएको छौँ। उनीहरूमा पोटेन्सियल भएर नै हामीले लिएर आएको छौँ। डेफिनेट उनीहरूले त्यो पर्फर्म गर्नु पऱ्यो त्यहाँ गएर होइन। यत्रो गोल्डन अपर्च्युनिटी पाएको छ तिनीहरूले, त्यो पनि भनौँ न राम्रो राम्रो हाम्रो जो सिनियर प्लेयरहरूलाई हामीले रेस्ट दिएर उनीहरूलाई लिएर पछिको भविष्यको लागि, बेन्चको लागि हामीहरूले तिनीहरूलाई लिएर आएको छौँ। सो होप छ, हामीहरूलाई विश्वास छ, हाम्रो टिमलाई विश्वास छ, मलाई विश्वास छ कि उनीहरूले केही न केही गर्छ, गरेर देखाउँछ। केनियामा पनि दिपेन्द्रलाई हामीले लिएर आएको छौँ, उसले आफूलाई सो गरे। सो तिनीहरूमा पोटेन्सियल छ, अरूमा पनि चान्स नपाएर, तर अहिले हेरौँ, चान्स दिएको छौँ, उनीहरूले के न के गर्छ। यस, हामीले चाहिँ अब भनौँ न अब बङ्गलादेश इमर्जिङ कपको लागि हामी पुरा फुल प्रिपेयर छौँ, फिजिकली मेन्टली सब स्ट्रङ छ। Yes, planning wise first match, second match, third match भनेर हामी त्यो हिसाबले खेल्यौँ ल। यस, अलवेज हामी राम्रोभन्दा राम्रो क्रिकेट खेल्छौँ।
बलिङ साइड चाहिँ अलिकति बताइदिनु।
बलिङ साइडमा कस्तो छ भने हामीसँग यस डेफिनेट जुन एउटा पेस अट्याकिङ छ हामीसँग, जो सोमपालको ठाउँमा हामीले दिपेशलाई लिएर आएको छौँ, अविनाश छ त्यहाँनिर, अविनाशले पनि राम्रो क्रिकेट खेलेको छ, त्यो होइन कि महबुब अलरेडी त्यहाँ छ, हामीसँग छ तिन अनि अलराउन्डर छ हामीसँग दुईवटा भित्र। सो जति हामीलाई चाहिनुपर्ने कुराहरू छ, त्यो टिमको एउटा ब्यालेन्स राम्रो छ होइन, एउटा सेपमा पनि छन् केटाहरू। त्यसै स्पिन अट्याक पनि हामीसँग तिनवटा स्पिनर छ हामीसँग, लेगी छ, दुईवटा अर्थोडक्स छ, दुईवटा अफी छ। सो ओभरअल ब्यालेन्स छ टिमको हाम्रो।
गुरु, टिमको कम्बिनेसन चाहिँ कस्तो हुन्छ योपालि? अब ओपनिङदेखि लिएर लास्टसम्म अलराउन्डर रूपमा खेलाउने होइन?
डेफिनेट यस, अब स्टार्टिङ भनौँ न, अब एउटा ब्यालेन्स कस्तो हुन्छ भनेपछि टिममा अब हामीसँग अलराउन्डर दुईजना छ, तिनजना अलराउन्डर छ, फास्ट बलर छ। यस, अब विकेट हेरेर, कन्डिसन हेरेर त्यो हिसाबको हामीले चाहिँ हेर्छौँ। यस, हामीलाई स्लो विकेट देखियो भने चाहिँ हामी दुईवटा स्पिनर, तिनवटा स्पिनर पनि खेलाउन सक्छौँ। यस, होइन अलि विकेट चाहिँ त्यस्तै अलिकति ग्रासी छ भने चाहिँ हामी त्यसलाई फास्ट बलर या उसमा चाहिँ एउटा पुट गरेर हामीले चाहिँ के अरे तपाईँको अलराउन्डर राख्न सक्छौँ।
आसिफ र दिलीपको खेल्ने सम्भावना ओपनिङ गर्ने सम्भावना कस्तो छ?
डेफिनेट चान्सेस छ, नहुने कुरै छैन होइन। त्यसैले टिममा लिएर आएको छौँ हामीले यस, किन हामीले पछिको लागि पनि हामीले हेर्नु छ। त्यसले गर्दा हामीले यस उनीहरूले चाहिँ आफ्नो जुन एउटा उनीहरूलाई एउटा रेस्पोन्सिबिलिटी, एउटा आफ्नो चाहिँ ड्युटी दिएको छ, त्यो ड्युटीमा उनीहरूले काम गर्नु पऱ्यो होइन। आफ्नो क्यारेक्टर के हो त्यो बुझेको छ तिनीहरूले। सो त्यो यस मैले सिम्पल ल्याङ्ग्वेजमा भन्छु कि क्रिकेट खेल्दाखेरि ब्याट्सम्यानले ब्याट रन हान्नै पऱ्यो, बलरले विकेट लिनु पऱ्यो या इकोनोमिक्स हुनै पऱ्यो, त्यो दुइटा मध्ये उनीहरूले गर्नै पर्छ आफ्नो ड्युटी।
दिपेशको?
दिपेश डेफिनेट दिपेशले खेल्छ होइन। अब मैले त्यो भनेको अब कन्डिसन कस्तो, स्लो विकेट हुन्छ भने चाहिँ अलिकता स्पिन एट्याकमा हामी बढी जोर गर्ने हो, या अलिक फास्ट विकेट छ भने तिनवटा मिडियम पेस लिएर पनि खेल्न सक्छौँ।
गुरु, विपक्षीको कुराहरूमा एकचोटि होइन, बङ्गलादेशले यसकै लागि भनेर विशेष तयारी गरेको थियो दुईवटा टिम बनाएर। हङकङले पनि निरन्तर गेम खेल्दै आएछ होइन, पाकिस्तानको पनि अब मोहम्मद रिजवानको क्याप्टेनीमा राम्रै टिम छ। यो समग्र तिन टिमलाई कसरी चाहिँ एनालाइसिस गर्नुभएको छ र हाम्रो टिमले कस्तो खेलेर कस्तो नतिजा दिने?
यस, राम्रो क्वेसन गर्नुभयो। एउटा च्यालेन्ज छ सबभन्दा ठुलो कुरो। यस, बङ्गलादेशमा आफ्नै होम ग्राउन्डमा म्याचेस छ, पाकिस्तान अलरेडी भनौँ न प्रिपेरेसन, हाम्रो पनि प्रिपेरेसन राम्रो थियो, होइन कि नराम्रो, तर हामीले भन्यौँ नि एउटा यस नयाँ केटाहरू छ, एउटा एक्सपिरियन्स अलिकति उनीहरूमा कमी होला, तर उनीहरूमा ट्यालेन्ट छ कि राम्रो क्रिकेट खेल्छ तिनीहरूले। सो एउटा चान्स पनि दिएको छु कि यस उनीहरूले क्रिकेट राम्रो खेलोस् र पछि नेपालको लागि चाहिँ राम्रो होस्। र यस हामीले चाहिँ बेटरभन्दा बेटर क्रिकेट खेल्छु। यो होइन कि यो राम्रो यो नराम्रो भन्ने होइन कि हामीले एभ्री म्याच बेस्टभन्दा बेस्ट खेल्ने हो।